राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निजी आवास पुनर्निर्माणको कामलाई तीव्रता दिने योजना बनाएको छ। प्राधिकरणका प्रवक्ता एमलाल भूषालले निजी आवास पुनर्निर्माणको कामलाई तीव्रता दिने योजना बनाएको जानकारी दिनुभएको हो। आज काठमाडौँमा अन्तर्क्रिया कार्यक्रम आयोजना गरी उहाँले स्थानीय तहका जनप्रतिनिधिसँग सहकार्य गरेर निजी आवास पुनर्निर्माणको कामलाई तीव्रता दिन लागि पनि स्पष्ट पार्नुभयो। 7,76,705 जना लाभग्राही भए पनि पुनर्निर्माणको कामले गति नलिएपछि प्राधिकरणले स्थानीय तहसँग सहकार्य गरेर पुनर्निर्माणको कामलाई तीव्रता दिने योजना बनाएको हो। प्राधिकरणका प्रवक्ता भूषालले यस आर्थिक वर्षभित्र निजी आवास निर्माणको कामलाई पूर्णता दिने योजना पनि स्मरण गराउनुभयो। प्राधिकरणले निजी आवास निर्माणको कामले गति नलिएकै कारण राष्ट्रिय सम्पदाहरूको पुनर्निर्माणको काम ओझेलमा परेको पनि स्पष्ट पारेको छ। प्रवक्ता भूषालले 750वटा सम्पदाहरू भूकम्पले क्षति गरेको र त्यसमध्ये हालसम्म 28वटा सम्पदाहरूको पुनर्निर्माणको काम सम्पन्न भएको जानकारी दिनुभयो।